पनि हामीले एम्बेसेडर साहबबाट चाहिँ हामी जहिले पनि शुभकामनाहरू पाउँथ्यौँ। त्यसै सिलसिलामा चाहिँ म तपाईँहरूको समक्ष चाहिँ दुई शब्दहरू व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि एम्बेसेडर डाक्टर शङ्कर प्रसाद शर्माज्यू, मिसेस शर्माज्यू, अवैधानिक वाणिज्य दूत मिस्टर प्रेमराजा महतज्यू र नेपालबाट पाल्नुभएका एफएनसिएसआईका प्रेसिडेन्ट सुरेश प्रधानज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, मिडिया साथीहरू, एनपिपिएका एक्जिक्युटिभ कमिटी, एनपिपिएसँग सम्बन्धित सम्पूर्ण साथीभाइ महानुभावहरूमा मेरो पासा पुस्तकको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। आजको नेपाल पासा पुस्तकको पिकनिकमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आज यस्तो रमाइलो वातावरणमा यहाँ आएर उपस्थित हुनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल पासा पुस्तकले हरेक वर्ष एउटा समर पिकनिक गर्ने आयोजना राखिँदै आएको छ र यो कार्यक्रम हामीले सदैव गर्नेछौँ। यो समर पिकनिकको तिनवटा उद्देश्य छ। सबभन्दा पहिलो कुरो चाहिँ एउटा सोसियल इभेन्ट हो र यसमा चाहिँ हामीले चाहिँ आफ्नो साथीभाइहरूको बिचमा एउटा फ्रेन्डसिप र रिलेसनसिपलाई चाहिँ अलिकता बलियो गर्ने र एक आपसमा चाहिँ अलि थाहा छैन भने त्यसको better to know each other त्यो हो। अनि यो सोसियल इभेन्ट चाहिँ एउटा कस्तो हो भने हामी जीवनभरिमा चाहिँ एउटा साथीत्वको जुन भावनाहरू बोकेका हुन्छ नि, त्यो भावनाहरूलाई आदान प्रदान गर्ने समय हो। र यो समय चाहिँ के हुन्छ, जीवनको एकदम महत्त्वपूर्ण कुरा हुन्छ। अरू कुराहरू चाहिँ इलुजन हो, तर यो फ्रेन्डसिप चाहिँ लाइफमा चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ। अनि अर्को कुरो चाहिँ यो इन्टरटेनमेन्ट, यो फुल्ली सोसियल इभेन्ट हो। You can entertain and you enjoy with the food. And अब हाम्रो स्पेसल इभेन्ट छ बच्चाहरूको लागि, एउटा फेस पेन्टिङ कार्यक्रमहरू पनि छ भइरहेको छ। र यो पिकनिक चाहिँ it's for all ages हो, खालि यो ठुलोलाई मात्र होइन कि it accommodate all people in this system. And अर्को कुरो चाहिँ एनपिपिएको आउने आगामी हाम्रो भिन्टुना प्रोग्राम हुँदैछ, त्यो नोभेम्बर 9, 2013मा हुँदैछ। त्यो भिन्टुनाले चाहिँ वार्मअप गर्ने र त्यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा चाहिँ अहिले नै म चाहिँ निमन्त्रणा दिन्छु कि हाम्रो आउने कार्यक्रममा आउनुहोस् र इन्जोय गर्नुहोस् जसरी आज तपाईँहरूले गर्नुभएको छ। यो एनपिपिएको चाहिँ यो वर्ष एकदम एक्साइटिङ इयर हो। हामीले एउटा मह जोडीको एउटा सानो कार्यक्रम पनि गऱ्यौँ, एउटा छोटो नोटिसमा गऱ्यौँ। तर विडम्बनाको कुरा के भने धेरै साथीहरूले चाहिँ हामीले निमन्त्रणा पाएन भनेर भन्नुभयो। त्यस्तो कुनै पिक एन्ड चोइस हाम्रो चाहिँ त्यस्तो सिस्टम छैन। तर हामीले एउटा मास मेलमा चाहिँ सबैलाई पठाउँदाखेरि चाहिँ इमेलहरू पुगेन, त्यसको लागि म क्षमा चाहन्छु। र त्यसै सन्दर्भमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो अहिले चाहिँ इमेलहरू सबै एड्रेसहरू इमेलहरू चाहिँ हामीले चाहिँ अपडेट गर्नेछौँ, किनभने कति एड्रेसहरू चेन्ज भएको हुनसक्छ, तपाईँहरूले पहिलाको ठाउँबाट सरेर अर्को ठाउँमा जानुहुन्छ, तर एड्रेसहरू तपाईँहरूले अपडेट गर्नु भएन भने त्यही पुरानो एड्रेस हुन्छ। त्यस कारण तपाईँले कृपया आफैले पनि आफ्नो रेस्पोन्सिबिलिटीलाई ध्यानमा राखेर आफ्नो एड्रेस, फोन नम्बर, इमेलहरू चाहिँ अपडेट गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो कुनै पनि कार्यक्रमहरू चाहिँ कुनै पनि without any discrimination everybody will be treated equally र हामी सबैलाई चाहिँ समान तरिकाले चाहिँ हामी सबैलाई इमेल पठाउँछौँ र you all are welcome in any program. अब के छ भने यो चाहिँ अब एउटा चाहिँ कपाल अफ एडमिनिस्ट्रेटिभ मैले अघि भने तपाईँहरूलाई चाहिँ हाम्रो अब भिन्टुनामा डब्बु प्रोग्राम, डब्बु एउटा चाहिँ हाम्रो म्यागजिन हो। डब्बुमा चाहिँ हामीले आर्टिकलहरू छपाउँछौँ। तपाईँहरूको आर्टिकलहरू कुनै त्यस्तो नेपालको कल्चरलाई र नेपालको विकास सम्बन्धी कुनै त्यस्तो रोचक ऊहरू के अरे आर्टिकलहरू छ भने कृपया चाहिँ हाम्रो एनपिपिएलाई पास गर्नुहोस् र हामी अवश्य पनि त्यो चाहिँ अपडेट गर्नेछौँ। र अर्को कुरो चाहिँ यो वर्ष चाहिँ हाम्रो लागि एउटा ठुलो एडमिनिस्ट्रेटिभ प्रोसेस हो। यो चाहिँ यो वर्ष चाहिँ हाम्रो इलेक्सन हुँदैछ 2014 र 2015को लागि, हरेक वर्ष दुई दुई वर्षको हुन्छ। त्यसकारण तपाईँहरूलाई कुनै एउटा पोजिसनको त्यस्तो कुनै इन्ट्रेस्ट छ भने कृपया हाम्रो इलेक्सन कमिटीको चेयरपर्सन सुरेन्द्र प्रधान हुनुहुन्छ, उहाँ चाहिँ फर्मर प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँसँग सम्पर्क राख्नुहोस्। र हामीले चाहिँ कुनै पनि इलेक्सन चाहिँ हाम्रो चाहिँ एउटा डेमोक्रेटिक वेमा फेयर एन्ड फ्री इलेक्सन हुन्छ, त्यसमा कुनै एउटा पिक एन्ड चुज भन्ने त्यस्तो नठान्नुहोस्। तपाईँ you all are welcome and please participate in that process. अनि इमेल पनि पठाइसकेको छ, यदि पाउनु भएको छैन भने तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अवश्य पनि तपाईँहरूले त्यसमा इन्ट्रेस्ट देखाउनुहोस्। तपाईँहरूको अर्गनाइजेसन हो यो एनपिपिए भनेको, it's all about you all. अनि कुनै पनि कार्यक्रम गर्नलाई भोलिन्टियरको सबभन्दा ठुलो भूमिका हुन्छ र यो भोलिन्टियरहरू छ नि, यो समर चाहिँ it's a perfect timing हो। कुनै पनि इम्प्लोइ कम्पनीले चाहिँ आफ्नो इम्प्लोइलाई रिवार्ड गर्नलाई समर पिकनिक गराए जस्तै एनपिपिएले पनि आफ्नो मेम्बर, लाइफ मेम्बर र प्याट्रनहरूलाई एउटा रिवार्ड छ नि, एउटा अनर रेस्पेक्टको एउटा चाहिँ मिडिया हो यो चाहिँ। एउटा चाहिँ समर पिकनिकलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा रिवार्डको रूपमा गर्नुहोस्। We respect you all, we always expect your support and cooperation. Without you this organization can not stand at this level now. अनि म के भन्न पनि चाहन्छु भने आजको कार्यक्रममा जो जो साथीहरूले आफूलाई आफ्नो क्षमताले भएसम्म मिठो मिठो कुराहरू बनाएर ल्याउनु भयो, अब त्यो सबै साथीहरूलाई, ती सबै साथीहरूलाई म पासा पुस्तकको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबैले खानाहरू मन पराउनु दिनुभएकोमा पनि धेरै धेरै खुसी छ। र हामीसँग चाहिँ आज वेदर पनि पर्फेक्ट छ, किनभने एउटा मन शान्त हुँदाखेरि, एउटा स्वइच्छाले गर्दाखेरि भगवान्ले पनि साथ दिन्छ रहेछ भन्ने कुराहरू दिएको छ। र एनपिपिए भनेको चाहिँ it's inclusive in the एउटा चाहिँ अर्गनाइजेसन हो। यसले कुनै पनि नेवार भन्ने मात्र होइन कि सबै संस्थाहरू, सबै वर्गको सबै रेसहरूलाई चाहिँ हामीले चाहिँ इन्क्लुड गर्छौँ। त्यसकारण सबै कुराहरू चाहिँ राम्रो भएको छ भन्ने मलाई लागेको छ। र मलाई साथ दिने मेरो एक्जिक्युटिभ कमिटीको साथीहरूले जुन साथ दियो र साथ दिएर यतिका सहयोग गरेर यस्तो अर्गनाइज गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ मलाई लाग्छ तपाईँले खाना त इन्जोय गर्नुभयो, वेदर पनि इन्जोय गर्नुहोस्, पछि म्युजिक भयो भने म्युजिक पनि इन्जोय गर्नुहोस्। अनि त्यति भन्दैमा तपाईँहरूको पार्टिसिपेसन र सपोर्टको लागि म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र कृपया तपाईँहरूको कुनै एउटा सुझाव र कुनै नयाँ विचारधाराहरू छ भने दिनुहोस्, हामीले अवश्य पनि त्यो विचारधारालाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। After all we serve to our community, कम्युनिटीलाई चाहिँ हामीले सेवा गर्न छ। यो चाहिँ एउटा सोसियल इभेन्ट हो आज, it's all about entertainment र इन्जोय हो। अब यति भन्दैमा म एकचोटि चाहिँ म अवैधानिक वाणिज्य हाम्रो प्रेम राजा महतज्यूलाई दुई शब्द बोल्न म अनुरोध गर्न चाहन्छु।
Thank you, thank you Laxmanji र महामहिम राजदूतज्यू र यस कार्यक्रमको अध्यक्षज्यू, नेपालबाट आउनुभएका हाम्रो घरेलु महासङ्घका अध्यक्ष सुरेश प्रधानज्यू लगायतका यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीप्रति सबभन्दा पहिले त हार्दिक नमस्कार, आभार व्यक्त गर्न चाहन्छु। र जहिले पनि एनपिपिएले पासापुच्चले नेपालको एउटा धर्म संस्कृतिलाई अगाडि बोकेर हिँड्ने संवाहकको रूपमा, गाइडको रूपमा चाहिने देशभन्दा बाहिर हिँडिराखेको सबै नेपालीले यसलाई चाहिँ विश्वास गरिराखेको पनि छ, हामीले देखिराखेका छौँ। त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब देशकै तर्फबाट, राजदूतावासको तर्फबाट महामहिमज्यूले गरिबक्सन्छ, तर मैले म्यारील्यान्ड र पेन्सिल्भेनियाको महावाणिज्य दूतावासको हैसियतबाट जहिले पनि यस्ता संस्थालाई जहिले पनि साथ दिने र अगाडि बढ्नको निमित्त हाम्रो नेपाल सरकारको तर्फबाट र हामीबाट के सकिन्छ त्यो सरसल्लाह गरेर म पनि तपाईँहरूसँग जहिले पनि सँगै छु, सँगै हुने वचन राख्दै आज जुन कार्यक्रम गर्नुभयो, जसरी खुवाउनु भयो, पियाउनु भयो, सबैलाई खुसी बनाउनु भयो, सारा मान्छेलाई चाहिँ ल्याउनु भयो र आफूले एउटा जातीय नारा मात्रै नराखिकन एउटा सांस्कृतिक नारा लिएर, धर्म संस्कृति लिएर सारा नेपालीलाई तपाईँले समेट्ने एउटा प्रयास गरेको हुनाले नो जाति भातीको पनि हिसाब किताब कहिले पनि देखाउनु भयो भने तपाईँले त्यसको लागि बधाई छ र यस्तै हुँदै जाओस् भन्ने आशा लिँदै म सानो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.
Shankar Prasad शर्माज्यूलाई शुभकामना व्यक्त गर्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मणजी। एनपिपिएका अध्यक्ष एवं एक्जिक्युटिभ कमिटीका मेम्बर तथा अन्य मेम्बरहरू, हाम्रा अनररी कन्सुल जनरल ज्यू प्रेमराजा महतज्यू, नेपालबाट आउनुभएका हाम्रो सुरेशजी एफएनसिएसआईका अध्यक्षज्यू र अन्य मित्रहरू। अब एनपिपिएले लगातार 22 वर्षदेखि आफ्ना कार्यक्रमहरू वासिङटन डिसी लगायत विभिन्न ठाउँहरूमा कन्टिन्यू गरिरहनु भएको छ र त्यही क्वालिटी इम्प्रुभमेन्टका साथ नयाँ नयाँ कार्यक्रमहरूका साथ आइरहनु भएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। कार्यक्रमको अघि हाम्रो प्रेमराजा महतज्यूले भनिहाल्नुभयो, उहाँहरूले गर्नुभएको कार्यक्रमहरू पनि उत्कृष्ट लेभलको हाई क्वालिटीको धेरैको पार्टिसिपेसन हुने कार्यक्रम गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै बधाई छ। आजको खाना, इन्टरटेनमेन्ट, केटाकेटीहरूले रमाएको देख्दा, नेटवर्किङ देख्दाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ, किनभने यस्तै कार्यक्रमहरू अन्त पनि भइरहेछन् तर यो क्वालिटीको हुन सकोस् सबैको भन्ने हामीलाई पनि लागेको छ। त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। तपाईँहरूले धेरै राम्रो गरिरहनु भएको छ। अब हामीले पनि एम्बेसीको तर्फबाट सकेसम्म तपाईँहरूको कार्यक्रमहरूमा सहभागी हुने, सहभागिता जनाउने, केही सहयोग गर्नुपर्छ भने सहयोग गर्ने र एम्बेसीले गरेका कार्यक्रमहरूमा पनि तपाईँहरूले एकदमै सहयोग गरिरहनु भएको छ, सहभागिता जनाउनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब आजको जुन मिठो खाना खुवाउनु भयो, इन्टरटेनमेन्टका कार्यक्रमहरू जुन गर्नुभएको छ र साथीहरूले पार्टिसिपेट गरिरहनु भएको छ, केटाकेटीहरूले एकदम रमाएको देखिरहेको छु, त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद छ र मेरो तर्फबाट, हाम्रो एम्बेसीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एनपिपिए 22 वर्षको लक्का जवान भइसकेछ, त्यस कारण अब योभन्दा अझ भविष्यमा प्रोडक्टिभ हुन सकोस्, अझ धेरै मान्छेहरू समेट्न सकोस् र यसको चाहिँ भविष्य उज्जवल होस् भन्ने कामना गर्दछु र फेरि एकचोटि लक्ष्मणजी लगायत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। Okay, thank you very much. Enjoy rest of the day with good food and good weather and music. धन्यवाद।
खानेकुरा अझ बाँकी छ है।
बाँकी छ है, सेकेन्ड राउन्ड गर्नुभयो हुन्छ फेरि।
अब हामी बिस्तारै हिँड्छौँ है।
हजुर, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो, यस्तो जहिले पनि आउनुहुन्छ
Thank you. उहाँहरूको अलि है, एकदम नो प्रब्लम।
हजुर, तपाईँहरूको जुन एउटा चाहिँ हामीले एउटा भूमिका गरिरहनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ।
एकदम पुरै छ।